तमरघाट, लुमुघाट।
हामी यहाँ के को लागि आएको?
यहाँ हाम्रो पिकनिकको लागि आएको हो। हामी तिहारमा रमाइलो गऱ्यो, देउसी खेलियो, त्यही भएर साथीभाइहरू जमघट भयो, त्यसको लागि हामी।
ल मजासँगले रमाइलो गर्नु होला।
धन्यवाद।
ल ल ल मासुमा आइयो। सुन सुन सासु आँखाभरि आँसु, मैले पनि खाएको छु कुखुराको मासु, अलिअलि गाउन लोकदोरी। आजकलको केटीहरू सबै फोहोरी। ल ल
ल सेकुवा बन्दैछ यहाँनिर अब।
अलिअलि गाउन लोक दोहोरी, आजकलको केटीहरू सबै फोहोरी।
होइन, युट्युबमा जान्छ यो चाहिँ, मेरो च्यानलमा। ल अहिले हामी कहाँ जाँदैछौँ दादा?
ठिक छ, एकदम ठिक छ। हामी पिकनिकमा प्रोग्राम छ आज, हामी उता पनि आउँदै हुन्छ, थुप्रो दर्शकहरू हुन्छ।
चुवाचे गजबको माल छ। दाइ स्वागत छ तपाईँलाई मेरो च्यानलमा।
ल धन्यवाद भाइ।
कहाँ छौँ अहिले दाइ हामी?
हामी चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा यो बगिरहेको चाहिँ लम्बु खोला है, अनि उतापट्टि भनेको चाहिँ हाम्रो तमु रिभर छ।
हजुर
ठ्याक्क यो भनेको चाहिँ मेची र कोशीको सङ्गम स्थल अथवा सिमानामा छौँ है त।
के भन्नुहोस् न त दर्शकलाई।
हामी चाहिँ खास चाहिँ अब युवाहरू, ओख्रेका युवाहरू चाहिँ एउटा पिकनिक जाउँ न त, एउटा सौहार्दपूर्ण भावनाले पिकनिक जाउँ भनेर हामी यहाँ आएका छौँ। जस अनुरूप हामी एउटा स्पोटमा आइपुगेका छौँ। अब अलिकति केही समय पछाडि हाम्रो ठ्याक्कै हामीले भनेको स्पोटमा ठ्याक्कै आइपुगे पछाडि हामीले गर्ने गतिविधिहरू यहाँ सञ्चालन गर्नेछौँ। हामी पिकनिक खान्छौँ, रमाइलो गर्छौँ, इन्जोय गर्छौँ। भरे तपाईँहरूले लाइभ पनि त्यसको देख्नुहुनेछ है त।
हस् धन्यवाद।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। दर्शकबिन म ग्याबा रबिन। दर्शकबिन आज चाहिँ हामीले भिन्दै विषयवस्तुलाई तपाईँहरूको माझमा हामीले उठान गरेका छौँ अथवा लिएर आएका छौँ। दर्शकबिन तिहारमा अथवा भनौँ दीपावलीमा हामीले चाहिँ देउसी भैलो कार्यक्रम आयोजना गरेको थियौँ र त्यो देउसी भैलो कार्यक्रम खेले बापत हामीलाई केही रकम प्राप्त भएको थियो। सही रकमले चाहिँ हामी रमाइलो गर्न जाने भनेर एउटा योजना बनायौँ र हामी तम्मर दोभान झऱ्यौँ। दर्शकबिन पुरा भिडियो हेर्नुहोला। अब हामी पुरा भिडियो स्टार्ट गर्छौँ।
यता दाउरा खोज्ने टोली अगाडि आउँदै हुनुहुन्छ आदरणीय दाईहरू। के छ दाई खबर? आराम हुनुहुन्छ? के छ ब्रो खबर? पिकनिक आउनुभयो? ल यो हाम्रो पिकनिक टिम। यहाँ हाम्रो टिम दाउरा खोज्नको लागि केही टिम भने छुट्याइएको छ। त्यो पाएको छ यो? ए भाइ
खाइदिउँ खाइदिउँ खाइदिउँ, दामी पाएको रहेछ ल। त्यो भोक लागेकोलाई मिठो हुन्छ नि त, यो देशी पनि भेटेको नि आज।
के हो यसको नाम?
सरी
सरी ल। र म पनि यहाँनिर चाहिँ चाहिने यो निकै गरमको छ, गरम छ चाहिने यो अब निकै लामो पनि छ, बोकेर आउँदैछु म पनि।
उता उयो बन्दैछ।
लाइभ होइन यो भिडियो। यता फेरि बोका एकदम हाम्रो साथीहरू बनाउँदै हुनुहुन्छ।
यस्तै बनाउनुपर्छ त्यसलाई भाटाको यस्तो खुर्पीमा टप टप जान्छ।
चुवा चाहिँ सुँगुर।
यो चाहिँ बोका। ल फाइनल्ली रात परिसकेको छ। आजको हाम्रो बास चाहिँ यहीँ हुने हाम्रा साथीहरूले चाहिँ जानकारी अथवा हामीले योजनै त्यही बनाएर हामी आएको हौँ, तमर झरेका हौँ। र सो रात परिसकेको छ। यहाँ चाहिँ अहिले चाहिने रात परिसकेको छ।
त्यो त हो कि अर्को टोलीले लानु पर्यो नि त।
के छ?
काठकुटो कार्यक्रमलाई अगाडि बढाइरहनु भएको छ हाम्रो मित्रजनहरूले।
राखेर अर्को
एउटा
यो चाहिँ यो अब सेकुवा चुवाचे पोल्ने ठाउँ, यो यसमा राखेर चाहिँ पोल्ने भन्ने कुरा छ।
ए यसमा उ त्यो पर्दैन थियो है, तेल चाहिँ हल्का दल्नु पर्दैन थियो तेल।
पारा त त्यसरी नै हो।
तेल पर्दैन, यसो फ्याक्क पर्यो।
दामी छ दामी मासु यार, यहाँ
भिडियो है हो।
ल ल ल मासुमा आइयो। सुन सुन सासु आँखाभरि आँसु, मैले पनि खाएको कुखुराको मासु अलिअलि गाउन लोकदोरी।
लोकदोरी यो त सिँगै छ त हौ। अनि
आजकलको केटीहरू सबै फोहोरी।
भाइ यता ल्याउ त ल्याउ।
ल ल
ल सेकुवा बन्दैछ यहाँनिर। अब
अलिअलि गाउन लोक दोहोरी, आजकलको केटीहरू फोहोरी।
भाइ यहाँ आऊ त, यहाँ आऊ त भाइ। म फेरि एकदम गुरु गुरु मात्र भन्छु, बाल म चप्लिँदैन। अस्ति कुरा भयो त।
लोक दोहोरी, आजकलको केटी सबै फोहोरी।
ल यार मासु क्या दामी यार, आमा यस्तो यो हो नि त पारा।
मलाई पनि देखाइदेऊ न।
होइन, एपिसोड त लाइभ हुन्छ हौ।
त्यो त मेरो मोबाइलै कसले गायब भयो।
राजेन्द्र लिएर गएको छ पर,
यता यता आगो यतातिर पनि साह्रोमा यता यता
ल हाम्रो आजको स्पेसल पिकनिक।
आगो यता साह्रो त हो, यता यता
खाना नखाने हो? खाना खानुपर्छ नि भतिज यार।
अनि त यहाँ बसौँ है भनेको।
भाइ ओइ
उता जाऊ न।
यहाँ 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 झन्डा नापे, यता आगो यहाँ साह्रो। यो चुला सुला छोडिदिउँ न, यता
ल।
यो चुला होइन नि, अब त सेकुवा हानेपछि त यो त दह्रो
लु त यो मासु पर लगाएर फुन्काउँ है।
बोरा भाइ कहाँ छ? यहाँ पनि चाहिँ हाम्रो मासु अझै यो आन्द्रा
पर उपर उपर छ, आन्द्रा बुढी छ है बाँकी।
अझै बाँकी छ।
एकलौटी यो यति पकाउँ भरे फेरि।
होइन, एकलट उयो पनि छ नि, पहिले भित्र सबै पकाउनु पर्छ नि, हुन्छ।